ढोकदिया भन्ने मान्छेलाई सबको नै कारबाही गर्नुपर्ने छ।
ढोकदिया शब्दको दुरुपयोग गर्नेलाई अब कारबाही।
आमा ढोकदिया ऊ त मल बोक्दिया।
नमस्ते ढोकदिया, ओए नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्कार सबैमा ढोकदिया।
नमस्ते ढोकदिया।
दर्शकवृन्द, केही समय अगाडि आयुषकी आमाले बोलेको एक शब्द सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
नमस्ते ढोकदिया सबैलाई।
त्यो ढोकदिया भन्ने शब्द।
नमस्ते ढोकदिया।
नमस्कार सबैमा ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
नमस्कार ढोकदिया।
दर्शकवृन्द, जुन शब्द अहिले सामान्य हरेक व्यक्तिले बोलिरहेका छन् भने ढोकदिया भन्दै गीत पनि निकालिसकेका छन्।
नमस्ते ढोकदिया, ओए नमस्ते ढोकदिया।
हो दर्शकवृन्द, तर के ढोकदिया भन्ने शब्दको अर्थ सबैलाई थाहा होला?
हामीले चाहिँ ढोक गर्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई नमस्ते गर्नु पर्दाखेरि चाहिँ यसरी ढोक नै ढोकदिया नै भन्छौँ।
हो दर्शकवृन्द, ढोकदिया शब्दको दुरुपयोग भएको प्रति देउडा संस्कृति संरक्षण प्रतिष्ठानले आपत्ति प्रकट गरेको छ।
तर यो ढोकदिया भन्ने मान्छेलाई सबको नै कारबाही गर्नुपर्ने छ।
अब ढोकदिया भन्दै मजाक उडाउनेहरूलाई कारबाहीको माग गरिएको छ। प्रतिष्ठानका अध्यक्ष ध्रुवबहादुर सिंहले सुदूरपश्चिमको मौलिक संस्कार, भाषा संस्कृतिलाई हच्याउने खालका गीत सङ्गीतहरूप्रति आपत्ति प्रकट गरेका हुन्।
ढोकदिया शब्द जुन पश्चिमी भाषाको एउटा सम्मानजनक दर्शन नमस्ते भने जस्तो शब्दलाई चाहिँ कतिले चाहिँ खिल्लीको रूपमा उडाइरहेका छन्।
उनले प्रेस विज्ञप्ति जारी गर्दै भूगोल विशेष क्षेत्र, सम्प्रदाय, जात जाति तथा समुदायसँग जोडिएको मौलिक कला संस्कृति परम्परालाई अपमानित गर्ने खालका गीत सङ्गीत प्रसारणमा रोक लगाउनका लागि सम्बन्धित निकायसँग माग गरेका छन्। दर्शकवृन्द, काली कर्णालीको मौलिक संस्कार र सभ्यतासँग जोडिएका ओजपूर्ण शब्दहरूलाई शिष्टताको खिल्ली उडाउने र अपहेलित गराउने कार्य तत्काल बन्द हुनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, संस्कृति र परम्परालाई अपमानित गर्ने खालका सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुँदै आएका अपाच्य गीत सङ्गीत तथा विषयवस्तु प्रकाशन प्रसारण गर्ने र तयार गर्नेहरूमाथि पनि उहाँहरूले कारबाहीको माग गरेका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा मान्यजनको आदर गर्ने, खुट्टामा दण्डवत प्रणाम गरी आशीर्वाद लिने कार्यलाई ढोक दिने भनिन्छ। उपरोक्त सम्बन्धमा हाम्रो मौलिकता, संस्कार र भाषा संस्कृतिलाई होच्याउने गीत सङ्गीतप्रति खेद प्रकट गर्दै कुनै भूगोल विशेष क्षेत्र र सम्प्रदाय वा जात जाति तथा समुदायसँग जोडिएको मौलिक कला संस्कृति परम्पराका साथसाथै पूजनीय संस्कार र संस्कृतिलाई अपहेलना गर्ने होच्याउने खालका गीत सङ्गीतप्रति घोर आपत्ति जनाउँदै सम्बन्धित निकायहरूमा समेत ध्यान आकर्षण गर्दछौँ। हाम्रो परम्परा, मौलिकता, सभ्यता र संस्कारसँग जोडिएका ओजपूर्ण शब्दहरूलाई शिष्टताको खिल्ली उडाउने र अपहेलित गर्ने गरी दुरुपयोग तथा दिन प्रतिदिन काली कर्णालीको संस्कारको बेइज्जत हुने गरी विभिन्न सामाजिक सञ्जालमा प्रकाशन प्रसारण गरिँदै आएका अपाच्य ढङ्गले गरेको ढोकदिया शब्द, गीत सङ्गीत वा सामाजिक सञ्जालमा रहेका विषयवस्तुप्रति गम्भीर आपत्ति जनाउँदछौँ। दर्शकवृन्द, ढोकदिया शब्दले यति बेला भने हरेकको मन जितिरहेको छ, तर के यो ढोकदिया शब्द बुझेर बोलेको हो या खिल्ली मजाककै लागि बोलिएको भन्ने प्रति घोर आपत्ति जनाउँदै विज्ञप्ति नै जारी गरिएको छ। हस्त आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला र एमडीसीएचडी हेर्दै गर्नुहोला। नमस्कार।